सपिङ ठिक छ नि? दिदी राम्रै हुनुहुँदो रहेछ, टेन्सन नलिनु। हाम्रो अङ्कल एकजना बिहे गर्न बाँकी हुनुहुन्छ, टेन्सन नलिनु। म उता गएर भन्छु ल, यस्तो गरिदिनु, यस्तो गुड। यस्तो दामी छ नि यो भिडियो त, यस्तो बवाल हुनेवाला छ। तपाईँ भिडियो काट्न खोज्दै हुनुहुन्छ नि, भिडियो नकाट्नुहोस् ल। क्यामेरा अफ गरेर खाँदै थिएँ अनि एउटा कुरा याद आयो क्या मलाई, यो कोपार्न पनि सजिलो रहन्छ, मुखले भन्दा पहिला नाकले खाँदो रहेछ। कोपार्दै जाँदा नाकले पहिला खाँदो रहेछ अनि बल्ल मुखले खाँदो रहेछ।
สวัสดีค่ะ
सवादी खा। क्या फन्नी मान्छे, तपाईँलाई हाइलाइटमा हाल्छु, टेन्सन नलिनु। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ थाइल्यान्डबाट अर्को एउटा भिडियोको साथमा। आज चाहिँ हामी यस्तो एउटा संसारमा आएका छौँ नि, जुन पानीमाथिको संसार हो, पानीमाथिको बजार हो है। पानीमाथिको बजार यहाँ यस्तो खाले, यो लगभग लगभग विश्वमा नै कम होला। यो चाहिँ फ्लोटिङ मार्केट, जुन थाइल्यान्ड आइसकेपछि जानै पर्ने ठाउँ र घुम्नै पर्ने बजार हो। हामी यस्तो ठाउँमा आएका छौँ, ब्याङ्ककबाट करिब करिब 1.5 घन्टाको यात्रापछि यो ठाउँ चाहिँ आज हामी जाँदैछौँ फ्लोटिङ मार्केट। बाहिरको माहौल यस्तो छ, घाम दह्रो छ, हामीसँग लगभग 8-9 जनाको टोली छौँ। फ्लोटिङ मार्केटको भिडियो चाहिँ आज स्पेसल भिडियो हुनेछ। कस्तो छ भने वरिपरि बजार छ, तपाईँ बिचमा डुङ्गा सर यहाँ बसेर आफूलाई चाहेको चिज किन्न पाइन्छ, आफूले चाहेको चिज लिन पाइन्छ, खानेकुराहरू पनि यहीँ पाइन्छ। तपाईँले यहाँ देख्नुभएको छ खानेकुरा ट्याक्क त्यहीँ डुङ्गामै बनाएर बेच्दै हुनुहुन्छ। अनि यसरी अब यो हुँदै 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 अगाडि जान्छ। यो मार्केट चाहिँ एउटा नमुना मार्केट हो है। तपाईँ थाइल्यान्ड आउनुभएको छ अथवा आउनुभएको छैन, थाइल्यान्ड आएर पनि फ्लोटिङ मार्केट आउनुभएको छैन भने चाहिँ तपाईँको लागि पनि यो इन्फर्मेसन हो। थाइल्यान्ड आइसकेपछि फ्लोटिङ मार्केट चाहिँ आउनु होला है त। के अब हामी चाहिँ बसियो ससुरालीमा बसे जस्तो।
सरको पछाडि ठ्याक्क हामी ब्याकग्राउन्डमा बसेको छौँ।
सर र म्याम चाहिँ नेपालबाटै हुनुहुन्छ, मेरो क्यामेरामा देख्नु भएको थिएन होला।
हेलो,
अनि उहाँहरू नमस्कार दुवैजनालाई, भिडियोमा हुनुहुन्छ है तपाईँहरू।
नमस्कार।
बिचमा बिचमा बस्ने भयो, दुवैजनालाई देखाउने भयो, यता नि यता नि। हाम्रो इशान सर अनि म्यामको नाम के अरे म्याम?
आरोही।
आरोही। हेलो,
हेलो।
उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अब ससुराली यहाँ जस्तो चप्पल सप्पल खोलिन्छ, पलेटी मारेर बसिन्छ। अब ससुराली नगए धेरै भयो, अब यही हो ससुराली। ल हेर्नु है फ्लोटिङ मार्केट कस्तो छ भन्ने कुरा चाहिँ तपाईँलाई म अब देखाउँछु है। यो बिचबाट सर डुङ्गा जान्छ, हामीले डुङ्गा भन्ने हो यसलाई, सर जान्छ। अनि यो चाहिँ लगभग 6 किलोमिटर छ भनेको जस्तो मानेको छु मैले, कति किलोमिटर छ भिडियोमै हेरौँ। अनि माथि ठोकिएला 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 जस्तो रहेछ। अनि यता चाहिँ मार्केट छ, यता पनि मार्केट छ। ओइ ठोकियो यार, ठोकियो ठोकियो। यी दिदीले के बेच्दै हुनुहुन्छ? दिदी होइन आमैले के के बेच्दै हुनुहुन्छ हेर्नु न। ए यहाँ फिस सिस चिकन सिकन लास्टै हुन्छ, पोर्क पनि हुन्छ है फेरि दामी। आजको भिडियो चाहिँ फ्लोटिङ मार्केटबाट। यो चाहिँ अब नेपालमा देख्न पाइँदैन, बाहिर कुन कुन ठाउँमा देख्न पाइन्छ थाहा छैन। तपाईँहरू कोही आएर यहाँ चढ्नु भएको छ भने भन्नु होला। अनि हामी चाहिँ यहीँको दिदीहरूसँग आयौँ, अनि त्यो कारणले गर्दा अलिकति सस्तो पऱ्यो टिकट, नत्र जस्तो टुरिस्टलाई अलिकति महँगै रहेछ, फरेनरहरूलाई चाहिँ भनौँ न। तर हामी चाहिँ दिदीहरूसँग आयौँ र मिलायौँ कुरा एक्लै। हेलो नमस्ते, दुईजना छौँ है आज, उहाँ पनि कन्टेन्ट क्रिएट, म पनि कन्टेन्ट क्रिएट गर्दैछु। टिकटकको हजुरको इन्स्टा हो कि होइन? इन्स्टा पनि उहाँ यसरी जानुहुन्छ। यतापट्टि चाहिँ दामी कलर आएको छ यता साइड। हेलो, कहाँ से आप? कहाँ से? कहाँ से? पंजाब से? चंडीगढ़? हम भी दिल्ली से है, Delhi. Nice to meet you too. Delhi से भनिदिन्छु नि म त फेरि लगभग लगभग साथीहरूलाई पछि हेऱ्यो भने थाहा पाउँछ, अरे यो त नेपाली पो बोल्दैछ भनेर। आमै ए आमै फोनमा व्यस्त हुनुहुन्छ आमै, आमै नर्स हुन्, भर्खरै खाएर आएको अहिले। ल अहिले फर्केर आउँछ है। अहिले यहाँ यस्तो कति भेटिन्छ भेटिन्छ अहिले। अहिले दाइ एकछिनमा, एकछिनमा दाइ को को छौँ हामी यहाँ? ए पछाडि नै हुनुहुँदैछ नि दाइ, हामीसँग आउनुभएको उहाँ। अहिले एकछिनमा, एकछिनमा ल, ए खाँदै घुम्दै गयो। यहाँ चाहिँ उहाँ चाहिँ के बेच्दै हुनुहुन्छ भने कोकोनट बेच्दै हुनुहुन्छ। लास्टै धेरै खाएको, ठोकियो त यार, यो त ठोकियो। यता दह्रो, यता चाहिँ स्पिडमा रहेछ। यहाँ कस्तो राम्रो हेरौँ न, ल्यादरको ब्यागहरू रहेछ यार। पसल ल, जे मन लाग्छ त्यही किन्ने हो। यहाँ जे मन लाग्छ त्यही किन्न चाहिँ पाइन्छ, तर पैसा चाहिँ तिर्नुपर्छ है, पैसा नतिरी चाहिँ पाइँदैन। ए दामी आउनुभयो, तर भिडियो खिच्नुभयो कि फोटो खिच्नुभयो? ए फोटो भने त दामी आउनुभयो। ऊ हेलो, ठीक है ना? अच्छा लग रहा है? ठीक है, बढिया है बढिया। यति धेरै इन्डियन टुरिस्ट चाहिँ लास्टै धेरै हुनुहुन्छ क्या अहिले यहाँ। यी दिदीले के बेचिन हौ? ए लगभग लगभग यहाँ त बवालै हुँदो रहेछ। हेर्नु न सब यस्तो छ क्या मार्केट, यस्तो दामी छ नि। यो भिडियो त यस्तो बवाल हुनेवाला छ। तपाईँ भिडियो काट्न खोज्दै हुनुहुन्छ नि, भिडियो नकाट्नुहोस् ल। ए ठोकियो ठोकियो। नमस्कार। ओ नमस्कार पनि हो नि त आउनु त। ठिक छ नि? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ अरे उहाँ। सबलाई नेपाली सिकाउने हो कि। एकछिन ल, यहाँ साथीहरू हुनुहुँदैछ। Hello, say hello. Mango, okay okay good. दिदीले दाँत बाँध्नु भएर छ, ठिकै छ। तपाईँको दाँत छिटै राम्रो हुन्छ, टेन्सन नलिनु। हाम्रो त नराम्रै ठिक छ फेरि। उहाँलाई पनि पऱ्यो क्या हजुरलाई हो? मेरो जस्तै रहेछ उहाँको पनि फेरि।
हजुरलाई त साह्रै मिलेको नि मेरो त, तपाईँको त मिलेको, मेरो हेरिकन त।
हेर्नु न हेर, सबै मेरो। उहाँ राम्री हो है मान्छे त, तर मैले बिहे गरिसकेको छु क्या। के बेच्नु भयो दिदी? हेर्नु न कति, यो आमै कम्तीमा पनि 70 वर्षको हुनुहुन्छ होला, हुनुहुन्न 70 वर्षको? साथीहरू इन्डियाबाट
कति रमाइलो।
कस्तो मजाको नि आनन्द। फेरि आज मौसम पनि ठिक रहेछ नि त, घाम यहाँ नलागेको हो कि साँच्चीकै नलागेको हो घाम? मिनरल छ। ए हजुरहरू आउनुभएको चाहिँ कति दिन भयो अरे थाइल्यान्ड?
10
10 दिन भयो। 10 दिनदेखि कता कता हुनुहुन्छ थाइल्यान्ड? यतै हुनुहुन्छ 10 दिनदेखि? फुकेट अनि यहाँ नि ब्याङ्कक।
फुकेट अनि ब्याङ्कक। हेर्नु न कति रमाइलो यो त है, कस्तो जुरेको पनि नि।
कस्तो मजाको नि संसारै अर्कै नि। मैले यस्तै भिडियो देखेको थिएँ, कहाँको भने नि तपाईँहरूको इन्डियाको हो क्या, कहाँको हो यो? काश्मीरतिर कता हो क्या, यस्तै खालको मार्केट छ। ए हो होइन, लिनुपर्छ त्यसो भए, कहाँनिर लिने भने नि हेर्नुपर्छ अहिले। आमै बेच्न बसेर अनि खाने। ए हर पल तेरी याद मुझे तडपाएगी, राजा जस्तो भयो नि हो। जाम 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 जाम।
दाजु स्माइल।
म त हाँस्यो भने पुरै फेरि रोए जस्तो देखिन्छ। आइया ओए, अब त बाटो आयो खोइ, चौबाटो पो आयो त। यता गयो एक टोली, यता गयो एक टोली। आज हामीले भाग्य नेपाललाई छोडिदियौँ, अर्को बोटमा पछाडि छोडिदिइसक्यौँ। बिस्तारै आउँछन् केटाकेटीहरू। हेलो, यी दिदी पनि राम्री हुन्। अब टी सर्ट किन्न त हामी ब्याङ्ककै जान्छौँ, यहाँ लिँदैनौँ, मरिगयो नि।
यहाँ पानी, यहाँ बोट, अनि हामी यहाँ।
यहाँ हामी यहाँ।
अब डर लाग्दो रहेछ।
ओए रोकियो रोकियो रोकियो, किन रोकियो यो? स्टार्ट अफ भयो त तेल सक्यो क्या? हाम्रो म्यामलाई कति राम्री भन्नुभयो अरे, कुन भाषा भन्नुभयो? तपाईँको उहाँको छोरी हो कि बहिनी हो, उहाँ पनि राम्री हुनुहुन्छ भनिदिनु त एकचोटि मेरो तर्फबाट।
You are also beautiful. किन भन्नु, यो नै भन्नु पर्यो नि।
आइया, हामीले चाहिँ राम्री भन्नु नपाउनु। साथीहरू गएर अनि के अरे धेरै नखानु हो दाजु, पेट त्यत्रो भइसक्यो, अब कति खानुहुन्छ यार?
इन्डियन दाईहरूले त खाएको।
साह्रै रमाइलो हुँदो रहेछ। हामी राइट बोटमै छौँ।
हामी बोटमै छौँ। दिदीको टोपी फेरि मान्छेभन्दा ठुलो रहेछ। हजुरको टोपी लगभग मान्छेभन्दा ठुलो भयो। हेर्नु न कस्तो राम्रो क्या पसलहरू, सर वारिपारी दुवैतिर पसल छ क्या। यता पनि पसलै पसल, टोपी सोपी, यता पनि यस्तै, यता पनि कन्टेन्ट क्रिएटर साथीहरू। जिन्दगीमा चप्पल खोलेर बस्नु जतिको मजा केही छैन, जुत्ता चप्पल ट्याक्क खोलेर बस्नु जति मजा। हेलो दिदी, दिदी बिस्कुट खायो ना ना आ आ दिदीले आ
สวัสดีค่ะ ค่ะ
सवादी खा। क्या फन्नी मान्छे, तपाईँलाई हाइलाइटमा हाल्छु, टेन्सन नलिनु। आया गर्मी गर्मी चाहिँ भएकै हो एक लेभलको। ए नाइ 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 बाबा नाइ, ए भाइ नेपाली हो? ओए भाइहरू नेपाली रे। यो टोली घुमेर आइसक्यो जस्तो छ है। ए हान्छ क्या हो? ओइ हान्यो, भित्रै छिराइदिउँला जस्तो गर्छ त। ए चलाउनु चाहिँ यस्तै रहेछ कि फेरि गाह्रो चाहिँ गाह्रो रहेछ है चलाउन, मोड्दै लिएर आउनु। अब सिधै यो भयो।
Shopping looking.
Shopping shopping no shopping shopping ठिक छ नि दिदी?
Hello.
राम्रै हुनुहुँदो रहेछ, टेन्सन नलिनु। हाम्रो अङ्कल एकजना बिहे गर्न बाँकी हुनुहुन्छ, टेन्सन नलिनु। म उता गएर भन्छु ल, यस्तो गरिदिनु यस्तो। गुड। त्यहाँ पनि ए उहाँ पनि ह्यान्डसमै हो, तपाईँ पनि मान्छे राम्रो हो है। सबै जतिको मान्छेले राम्रै केटी पाउनुपर्छ भन्ने मेरो धारणा हो। यतापट्टि अर्को टोली आउनु, उहाँहरू पनि नेपाली जस्तो माने। ए नेपाली नै हुनुहुँदो रहेछ हो, फेस हेरेर थाहा पाएँ नि। उहाँ नेपाली, उहाँ भाग्य नेपाली नै भन्छु। ओए नेपाली दर, ए नेपाली हो, नेपाली हो भाइ। आइ हो कति हल्का गर्मी चाहिँ भएकै है। ए तान तान तान, भेट्यो भने चाहिँ तानिहाल्नुपर्छ ल, भेट्यो भने चाहिँ तानिहाल्नुपर्छ। नेपाली कि भाट, नेपाली कि भाट? ए हो। ओए दिदीको पसल झन्डै भत्काइदिने यार। हामीलाई भेट्टायो भने हो कि अरे साथीहरूले? दिदीहरू पनि जानुभयो, ठिक छ दिदीहरू। ए ओहो, thank you thank you हजुरलाई धेरै धन्यवाद। खानुपर्छ है साथीहरू।
यहाँ पुगेको नि यो बट्टा चाहिँ मिठो हुन्छ।
तातो न तातो रहेछ यार, तातो न तातो, तर मिठो चाहिँ लास्ट मिठो रहेछ।
गुलियो नि यहाँको पाइनएप्पल। हजुरको माइक त आएपछि मलाई पनि दिनु हौ, धेरै त मैले
त्यो हजुरलाई सही हुन्छ नि।
पुरै
एउटा माइक छ नि एक्स्ट्रा, तर कहाँ छ थाहा छैन फेरि। ठिक छ, म हजुरलाई थम्बनेलमा राख्छु, भिडियो चलेन भने तपाईँलाई नै गाली गर्छु।
Shopping shopping.
Shopping shopping no shopping. दिदी ठिक छ खबर? ठिक छ नि? गाली गरे माया गरे बुझ्न गाह्रो भयो। यिनीहरूले कुटे कुटे भने पनि हाँसिदिने हो म त, टेन्सन छैन। हामी यो एक ठाउँमा आयौँ कि यो चाहिँ के रहेछ भने बस पार्क जस्तो रहेछ है। हाम्रो डुङ्गाको बस पार्क चाहिँ आइपुग्यो। ए यहाँ के रहेछ भने यो चाहिँ पसल जस्तो रहेछ, अनि यहाँ उत्रिन पाइयो, अनि केही किन्नु मन छ भने किन्नु, मन छैन भने यसो डुल्यो अनि हिँड्यो। यो चाहिँ लगभग के छ भन्ने चाहिँ म देखाउँछु ल। कति सफा रहेछ यार ढुङ्गा पनि। ए यस्तो रहेछ, यस्तो आमा कत्रो ठुलो। ए जमिन पनि रहेछ नि त यता, के छ भने नि यता जमिन छ, यस्तो छ यता। ए कस्तो मजाको, यता चाहिँ जमिनै रहेछ फेरि, मजाको जमिन। जस्तो अस्ति हामी उता गएको थियौँ कोरल आइल्यान्ड, कोरल आइल्यान्ड जाँदाखेरि पनि बिचमा लगेर रोकेको थियो। अनि त्यहाँ चाहिँ खान मन लागेको कुरा खाने, अनि त्यहाँबाट जस्तो अरू एक्टिभिटिज गर्नको लागि टिकटहरू लिने त्यस्तो थियो। यहाँ नि यस्तै, अब यहाँ खान मन लागेको कुरा खान पाइयो, लिन मन लागेको कुरा लिन पाइयो। हात्ती चाहिँ यहाँ एकदम धेरै उगर मान्नुहुन्छ। फर्सीहरू न हो, यो त टुइँ आयो त, उहीँ सिंह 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 अस्ति हामीले भेटेको यसलाई पनि हो है। दाइ हुन्छ। हजुर नाम के भन्नुभयो दाइ? मेरो हिजो भिडियोमा पनि हुनुहुन्थ्यो हजुर होइन?
हजुर,
के भन्नुभएको नाम हजुरको?
मेरो नारायण।
नारायण नि, नारायण दाइ हुनुहुन्छ हामीसँग। बिचरा खुट्टा यस्तो भयो पनि आउनुभयो, के भएको हजुर खुट्टा?
यो खेल्दाखेरि, बल खेल्दाखेरि हड्डी फुटेछ।
बल खेल्दा लागेर अरे। अस्ति केही भएको थिएन, अनि हामीलाई अस्ति भेट्दा भएको थिएन, आज भेट्दाखेरि चाहिँ उहाँको लगभग खुट्टा त्यस्तो अवस्था थियो। हाम्रो आरोही म्याम र इशान सर फोटो खिच्दै हुनुहुन्छ पोचमा। उहाँको फोटोलाई पनि गएर लाइक गरिदिनु है, लाइक गरिदिनु। अरू पनि हामीसँगै आउनुभएको होइन? होइन होइन हो, मैले चाहिँ होइन मात्रै भनिदिएको। 8 जना छौँ हामी, उहाँ पनि हो।
10 जना रहेछौँ।
10 जना हो? ए 10 जना, उहाँ पनि हो, उहाँ पनि हो।
एउटा बचपनको याद आएर आज लौटी खेल्दै हुनुहुन्छ।
दिदी हुनुहुन्छ यहाँ। यस्तो राम्रो आयो यता चाहिँ कि कुरै नगरौँ। लाइट त यहाँ पो पुग्यो नि,
अब मेरो पालि लौ बहिनी।
कस्तो राम्रो आयो अरे यता त। दिदी यस्तो राम्रो आयो कि झलल। दिदीले मान्छेलाई मात्र होइन माछालाई पनि खुवाउनुहुन्छ। दिदीले ल्याएको बेला हामी चोरेर अलिअलि खुवाइहाल्छौँ।
दान गरिहाल्नुपर्छ नि त, दान गर्ने आँखा छोडाइहाल्नु।
यी माछा आऊ आऊ खाना आऊ। माछा रहेछ नि यहाँ, मलाई थाहा थिएन फेरि। ए माछा रहेछ नि त, दामी रहेछ नि त। ल माथि निक्ली, माथि निक्ली, माथि निक्ली। यताको साथीहरू खोइ? यताको साथीहरू निन्द्रामा छन् क्या हो? यस्तो रहेछ यहाँ चाहिँ। माछालाई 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 डुरियन पनि खाइएन, खाँदा पनि खाइँदैन।
हामीले नि भयो क्यामेरा बन्यो।
इशान सरले बनाउनु भएको है क्यामेरा चाहिँ अहिले कस्तो आयो अघिको र अहिलेको भन्नुहोस् त। अहिलेको राम्रो आयो भने चाहिँ इशान सरलाई धन्यवाद दिनुपर्छ, किन भन्दा मेरो क्यामेरा खिच्न चाहिँ 24 अल्ट्राले खिच्छु, दिदीले के भन्नुभयो thank you, तर आउन चाहिँ गतिलो आउँदैन। साँच्ची म यति नराम्रै छु कि भन्ने भएको। अनि यहाँबाट अब चाहिँ यता जाने हाम्रो यात्रा। 10 जनाको टोली
हाम्रो ड्राइभर दाइ कस्तो हुनुहुन्थ्यो हेरेकै छैन।
अगाडि बढ।
अब ड्राइभर दाइ म त पछाडि फर्किनु हुँदैन।
ए हो, ए यसको ड्राइभर दाइ चाहिँ यहाँको ड्राइभर दाइ हेर्नुपर्छ,
ड्राइभर दाइ पनि नचिन्ने भइसक्यो।
मैले पनि देखेँ होइन। लाइसेन्स त थियो कि थिएन? अब हामी लागिन्छ फेरि यात्रा अगाडि बढ्छ, टोली अगाडि बढ। खापुन खाप भाषा पनि अलिअलि बोलिँदैछ। नमस्कार र धन्यवाद भन्न सिकिसकेको अवस्था हो 20 दिनमा। सवादी खाप, सवादी खाप भनेको नमस्ते, खापुन खाप भनेको धन्यवाद। यस्तो कुरो हेर्नु है, सिकाउँदैछु है, कसैलाई आउँदैन भने भन्नुहोस् है। यता हाम्रो साथीहरूले भर्खरै हात उठाएको अवस्था हो। हेलो, अब त्यहाँभन्दा त के भन्नु र, आफूलाई नि हेलो भन्न आउँदैन। हजुरलाई अलि धेरै इङ्ग्लिस आउँछ, दिनु त एक दुई लाइन।
How do you do?
अब उनीहरूलाई पनि त जान्नु पऱ्यो नि त फेरि, हामीले मात्रै जानेर भएन, साथीहरूले पनि जान्नु पऱ्यो। इशान सरले बनाइसके पछाडिको हाम्रो दोस्रो क्यामेराको क्वालिटी कस्तो आएको छ ए फेरि यतै फर्कायो नि, यतै पो फर्कायो त हामीलाई त।
सेम यहीँबाट अब पुग्ने हो कि कहाँ हो?
अर्को बाटो होला होइन, यहीँबाट मात्रै होइन। दिदी त एक्लै हुनुहुँदो रहेछ। यहाँ सानसानो नानीहरू छन्।
क्या चिनाउन पाइयो यार माइतीलाई।
हेलो हेलो
नमस्कार नमस्कार, धन्यवाद।
हेलो दिदी।
को को ए हो, ल आउनु भएन उहाँ कहाँ हुनुहुन्छ? ए अस्ति भेट भएको थियो। ए दिदी हो क्या उहाँ? ए बुझेँ। चिने बर्बाद भयो। दिदीहरूले चस्मा लाएर घुम्दै हुनुहुन्छ, हामी चाहिँ भएको चस्मा खोल्यौँ। यो गहिरो चाहिँ कति छ होला? एकचोटि नापौँ क्या हो, 6 फुट त छ होला हौ गहिरो।
एकचोटि जाउँ त
ट्राई गरौँ कि जस्तो छ है ईशान सर।
नसक्नु।
नाप्नलाई।
अलिक गर्मी पनि भइरह, ठिकै पनि हुन्थ्यो होला।
डिस्टेन्स चाहिँ कम रहेछ।
तपाईँहरू त्यहाँ सी साइड त जानुभयो नि त्यहाँ है, फुकेटमा?
हजुर,
फुकेटमा
बिचमा गयौँ नि हामी, स्विमिङ गरेर आएको नि।
आइसल्यान्ड जानुभयो कि नै? स्विमिङ गर्नुभयो? हामी त गर्ने भनेको
हजुरको कति पटक हो थाइल्यान्ड आउनु? पहिला नै आउनु भएको थियो?
पहिलोपटक हो, हामी दोस्रोचोटि आउँदै आउँदैनौँ।
पहिलोपटक
हेर्नुहोस् है, हामी जाँदैछौँ है, जाँदैछौँ। ओके, त्यही हो दिदी। आँप पनि फलेन क्या हो। मेवा पनि यहाँ त लास्टै बिक्री हुन्छ नि, त्यो सलाद, पपैया सलाद, के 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 के। टुटुकाको घर रहेछ यहाँ एउटा। 55 नम्बरको गाडीमा कुदिरहेको अवस्था हो। टिकटक यति फेमस रहेछ नि थाइल्यान्डमा फेरि। ओहो, टिकटक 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 टिकटक। अचम्मको कुरो के छ भने नि, यहाँ घरहरू छ क्या फेरि साइडमा सबै घरै घर। अनि यो बिचमा चाहिँ अब यो नेपालतिर भन्यो भने नहर जस्तो स्टाइलको, तर यहाँ चाहिँ व्यापार यसैबाट कस्तो खतरा व्यापार छ। अब म चाहिँ चस्मा लगाउने पक्षमा छु, अलि घामले हानेकै हो हल्का।
आउनु नि दाइ,
ए अम्बा रहेछ। अनि यो के गर्ने यसलाई खाने?
खाऊँ न। अँ,
अब यसलाई लगभग लगभग तपाईँहरूलाई थाहा छ बाँदरले कसरी कोपार्छ।
पछाडि दिन्छ छैन, पछाडि दिन्छ।
पखाल्नु पर्दैन, पखाल्नु पर्दैन कि कहाँ पाएर बटारिदिनु।
ब्यागमा थियो।
हो त,
के
खुट्टाबाट टिपेर
बाँदरले कसरी कोपार्छ? हामी पनि उ बेला अर्को जुनीमा बाँदर थियौँ रे, पुर्खा बाँदर हुन रे, त्यही भएर कोपार्न आउँछ।
खुट्टाबाट टिप्नु भयो भन्नुहुन्छ क्या यहाँको नेपालीहरू अलिक डिफ्रेन्ट, बुट्टै भन्दैन क्या टाको
ए अँ
के भन्ने?
रुखबाट टिपेको भन्छ भने हामी यहाँ बुट्टाबाट टिपेर ल्याउनु भयो भन्नुहुन्छ क्या।
बुटै गाउँ नेपालको नि कुन कुन गाउँतिर बुटा अलि भन्ने चलन छ? अहिलेकोले चाहिँ भन्न छोडिसक्यो, पहिलाकोले चाहिँ। उहाँ गएर मेरो दाँत चाहिँ फेरि कोपार्ने खालकै छ क्या। आया ए केरा चोरम न, केरा चोरम। क्यामेरा अफ गरेर खाँदै थिएँ अनि एउटा कुरा याद आयो क्या मलाई, यो कोपार्न पनि सजिलो रहन्छ, मुखले भन्दा पहिला नाकले खाँदो रहेछ। कोपार्दै जाँदा नाकले पहिला खाँदो रहेछ अनि बल्ल मुखले खाँदो रहेछ। नाक लामो भयो कि यो ठुलो भयो मैले बुझिनँ। ठोक्यो अनि म यस्तो हाँसेँ क्या, अनि मनमा नै। अनि क्यामेरा दाजुले के रहेछ त? ए गोरो गोरो,
के हो त्यो छेपारो?
यो गोरो हो तर कालो रहेछ अलि, चिज चाहिँ गोरो हो। अनि यहाँ छोडेकै हो कि पालेको?
यहाँ धेरै प्रशस्तै छ।
ए डह्रो रहेछ नि। विष पनि हुन्छ नि यसको होइन? विष लाग्छ कि लाग्दैन रे यसको? अनि के अरे कहाँ कहाँ त खान्छन् पनि नि होइन? छालाहरू बिक्री हुन्छ, के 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 तस्करी सस्करी पनि हुन्छ। यो खतरा हो नि गोरो त। संसार गोरोकै मात्र रहेछ हौ संसार त, कालोको त केही हुँदो रहेछ। हामी जस्तालाई कसैले पत्याएनन्। एउटा गोरो देखेँ क्या, रोकेर रोकी रोकी देखायो।
हेलो,
हामी अघिदेखि यहीँ छौँ, केही वास्तै
केही वास्तै छैन, न सोधे न के भने। जुरेली चरीले मैदानमा लरी लरेला।
यत्तिको ब्रान्ड चाहिँ बनाउनु छ हौ जिन्दगीमा, भाग्य सर जतिको पार्टी।
हजुरको आशा त्यही हो, कुरो त्यो हो। लगभग एउटा बेलौती खानालाई 4 घन्टा चाहिँ छुट्याउनु पर्छ है थाइल्यान्डमा साथीहरू। अस्ति मैले एउटा सकिनँ,
अम्बा खान
अस्ति एउटा पतायाबाट ब्याङ्कक आउने बेला एउटा किनेको नसकेर फालेको। हेर्नु त कस्तो दामी। अहिले आएर चाहिँ हावा पनि दामी चल्यो, अलिकति फराकिलो ठाउँ पनि रहेछ यहाँ चाहिँ। हेर्नु न दुईतिर घरहरू कति राम्रो छ, सर्लक्क छेउमै, यता पनि घर, बिचमा यस्तो। हाम्रो अर्को टोली चाहिँ कहाँ गयो त? हरायो क्या हो। सर ठिक छ नि? ठिक छ नि अवस्था? बेलौती खानालाई आइयो होइन डुङ्गामा। ऊ वहाँबाट को निक्ल्यो फेरि फुत्तै? मेरो त नाकले पनि पो जुम गरिदिन्छ त, हेर्नु न फुत्तै निक्ल्यो त्यहाँबाट, बिचबाट त्यहाँबाट पनि निक्लिने बाटो रहेछ। पानीको छाल बढिरहेको अवस्था हो,
दाजु
मुटुको धड्कन पनि हल्का बढेको अवस्था हो।
hello hello hello
हामी 5 जना छौँ यहाँ।
hello Shakti sir.
Hello hello ma'am, कस्तो फिल आइरह अरे हजुरलाई भन्नु त?
हजुर, यो त टाइटानिकवाला फिलिङ छ, अब उभिन मात्र बाँकी छ।
कस्तो फिल आइरह अरे? टाइटानिकवाला, टाइटानिकमा डुबेको थियो अरे, अनि यहाँ डुब्यो भने त सक्यो। आइसक्यो क्या हो? एक छिटो आएर ए
ए
ए टाइटानिकवाला फिल आउँदा आउँदा डुङ्गा त डुबो
ला आइपुग्यो,
आइ पो पुगेछ। कति छिटो आइपुग्यो नि।
साह्रै रमाइलो हुँदो रहेछ नि।
मजा चाहिँ मजा आउने, यति खान पाए त मोटाइन्थ्यो नि भने जस्तो हो। आइया फ्लोटिङ मार्केट इतिश्री के भयो भने नि कुरो आउँदा आउँदै सकियो। ए निक्लिन त फेरि छ एकको मान्छे हो कि, अनि निक्लिन अलि सजिलो चाहिँ छैन है। एक टोली आइसकेको अवस्था हो, अर्को टोली कहाँ हुनुहुन्छ थाहा छैन। दाइ त के लिनुभयो यो पोका? दाइ, नारायण दाइ सुन्नु नै भएन, के लिनुभयो हजुरले? हो ए गुड हो?
यो गुड,
ए कस्तो खालको सेतो हुँदो रहेछ नि।
यो गुड यहाँ यिनीहरूले लोकल बनाएको भने अनि लिएको।
ए लोकल गुड लिनुभएछ दाइले। हाम्रो अर्को टोली आउँदै हुनुहुन्छ, यहाँबाट आउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। त्यति साह्रै त नहाँस्या भए हुन्थ्यो। ए यहाँ दिदी पछाडि, हेलो हाई, आइपुग्नु भयो उहाँहरू नि, आइपुगेको अवस्था हो। फोटोसोटो हान्दो रहेछ नि साथीहरू। त्यो फोटो नि कति बोक्नु, बोक्दा बोक्दा लगभग लगभग थाकिसक्यो। अस्ति पनि त्यस्तै छ फोटै फोटो। फ्लोटिङ मार्केट कस्तो लाग्यो भन्नु त, यहाँ हामी आइपुग्दाखेरि के हुँदो रहेछ नि, यहाँ यसरी फोटो खिचेर रेडी गरेर राखेका हुन्छन् कि। यहाँ एउटा कसले कहाँबाट खिच्यो थाहा छैन, तर कहाँनिर गरेको थिएँ मैले यस्तो थाहा छैन। कि यहाँ हाम्रो आरोही म्याम र हाम्रो इशान सरको जोडी, यहाँ भाग्य नेउपाने, यस्तो रहेछ। मजा चाहिँ मजा आयो, मजा आयो, तर अलि छिटो सकिँदो रहेछ। 6 किलोमिटर, 6 किलोमिटर इतिश्री भएको अवस्था हो। यो बनाएर राखेँ भनेर मात्रै हो, तर लिन मन चाहिँ छैन, किनभने त भिडियोमै हुन्छ भएभरको चाहिँ
3ใบขึ้น ไปเดี๋ยว คิดใบละ 100 ค่ะ
यहाँ त हो नि जाँदाखेरि एउटा एउटा यसो फोटो खिचिदिनु भएको थियो। अनि
रेडी गर।
100
साइली मैले मादल बजाउने फोटो चाहिँ फेरि यस्तो व्यापार यहाँ हो क्या, व्यापार चाहिँ 150 हेर्नु न ट्याङ्गै एउटा फोटोको।
है बिजनेस।
तर फेरि हामीलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन कि यो कुरा, किन भन्दा हाम्रो अटो यहाँ मोबाइलमा भिडियोमा छ, त्यो फोटो लिएर गएर
मलाई फेरि यस्तो लगेर नि सम्मान यो यस्तो सबैभन्दा फाल्टो।
लगाएर कहाँ राख्ने भन्ने कुरा।
हामीले अहिले चाइनाबाट लिएर आएका छौँ दुई चारवटा, भारी मात्रै छ।
भारी हो त नि, यो त भारी नै हो।
अब भन्दा चाहिँ यस्तो नराम्रो सुनिने।
होइन, त्यो रियल्ली नै हो नि सर। अब यो लिएर गएर अहिले अब डिजिटल जमाना छ, मोबाइल र फेसबुक र युट्युबमा हालिन्छ सबै कुराहरू, अनि यो लिएर गयो कहाँ थन्काएर राखिन्छ थाहा हुँदैन, बिग्रिन्छ। अनि मलाई पनि खासै इन्ट्रेस्ट लाग्दैन यस्तो कुरामा चाहिँ वास्तविक रूपमा।
लाइभ हेरिराख्नुपर्छ। नमस्कार सर।
अहिले हामीलाई कतिजनाले लाइभ हेरिरहनु भएको छ?
300 जनाले।
300 जनाले लाइभ हेरिरहनु भएको छ। नमस्कार, हजुरलाई स्वागत छ। यहाँ म अहिले लाइभमा छु। अहिले दुईवटा रोज सबैजनाले दिनु होला। दुईवटा रोजमा आएँ। तपाईँले त्यो चस्माले तलबाट यस्तरी हेर्दा त पुरै हिरोनी जस्तो देखियो नि, तर नेगेटिभ क्यारेक्टरवाला के, भिलेनवाला हुन्छ नि। अनि यस्तरी हेर्दा त डर लागेन मान्छेलाई, यस्तो गरेर यस्तो हेर्दा त। एकचोटि हेरिदिनु त फेरि, हेर्नु त, डराउनु मान्छे, सातो जान्न मान्छेको। कस्तो लाग्यो भन्नुहोस् त? रमाइलो लाग्यो?
धेरै नै रमाइलो।
ठिक छ, हामीलाई त झन् रमाइलो लाग्यो। ए हाम्रो टोली नै हो है सबैजना, कसलाई गएर जिस्कायो भन्नु होला।
जाने हो।
जाम। अब अर्को भिडियो स्टार्ट हुन्छ एकछिनमा। यो भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनुहोस् ल।